दर्शकवृन्द, यो डोजरमा चढ्ने व्यक्ति अरू कोही नभएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका भान्जा हुनुहुन्छ। माधव कुमार नेपालले आफ्नो पालामा बनाएको क्रियापुत्री भवनमा बालेनले डोजर चलाएपछि उनी काम रोक्न डोजर चढेका हुन्। अवरोधका बीच बागमती सभ्यता बचाउन बालेनले उक्त ठाउँमा डोजर चलाएका छन्।
बालेनको नाम बेचेर मनमानी गर्न पाइँदै पाइँदैन।
उहाँ यो पार्टीमा उन्जेल हाम्रो आदरणीय नेता हो, पार्टीबाट छोडेर जानु तैपनि आदरणीय व्यक्तित्व हो। उहाँका को को साइडका मान्छे आउँछन् तिनीहरूसँग सरकार छैन।
अदालतको आदेश विपरीत जान पाइँदैन। कागज ल्याउनुहोस्, घर भत्काउनुहोस्,
निर्णय गर्ने
निर्णय देखाउनुहोस्, मुखले भनेर हुँदैन। कागजमा निर्णय देखाउनुहोस्, कागजमा निर्णय देखाउनुहोस्, भत्काउनुहोस्। निर्णय बालेनले गरेको छ भने बालेनको नाम बेचेर जे मन लाग्यो त्यही गर्ने।
भत्काउनु हुँदैन। यो सार्वजनिक जग्गामा सार्वजनिक बन्छ, हुँदैन, भत्काउनु हुँदैन।
गर्न पाइँदैन। बालेनको नाम बेचेर आफ्नो मनमानी गर्न पाइँदैन।
बालेन यहाँ ल्याउँछ, हामी गर्छौँ।
बालेनको नाम बेचेर अरूले तर्क निर्णय भएको छ भने यहाँ देखाउनु पर्यो।
बालेनको नाम लिएर यहाँ नगर्नुहोस् कसैले पनि,
हामीलाई आधिकारिक चिन्ह चाहिन्छ कि चाहिँदैन?
होइन हो,
राजनीति
संस्थालाई
सार्वजनिक जग्गामा सार्वजनिक
नसान्नुहोस् कसैले पनि।
सार्वजनिक भवन नबनेर के भन्छ?
प्रयोग हुन्छ नि, अरू कुरो त हुँदैन नि।
जनताको
पहिला व्यक्तिको
व्यक्तिले गरेको छैन नि यहाँ।
मेचेको जनता,
व्यक्तिको।
राजनीतिक प्रतिशोध साधे रे तपाईँले।
अब तपाईँहरूले देख्नुभएकै छ, उहाँहरूको त्यो भनाइ हो, त्योसित मेरो केही भन्नु छैन, मलाई केही भन्नु छैन त्यो बारेमा।
माधव कुमार नेपालले बनाएको रे, तपाईँले भत्काइदिनु भयो रे। पार्टी त मिलेन भन्छन् दिदी।
होइन, अब पार्टी त कसैसँग नि मिल्दैन होला, तर काम चाहिँ मिल्ने गर्नुपर्छ।
तपाईँले अघि नै भनेको सुनेको थिएँ कि मैले। अब यो भत्काउनु त भत्कायो, तर पहिला बनाउन दिनलाई पनि छानी छानी मेरो बालेन शाहले अब सजाय दिन्छन् भन्दै हुनुहुन्थ्यो नि, हुन्छ त्यस्तो? जसले बनाउन दिए नि।
त्यस्तो कहिले हुँदैन। तपाईँले आज हाम्रो 2 वर्ष पुरा भयो, बालेनले कहीँ कहाँ पाखा गरेर देख्नु भएको छ?
हजुर, छैन
छैन नि। भने यहाँ चाहिँ कसरी हुन्छ? अनि राजनीतिक प्रतिशोध लिएर हिँड्ने भए 3-3 पल्ट यो ज्यान जित्दैन थियो। केही व्यक्तिहरू रिस्क गर्न सक्छन्, उनीहरूको व्यक्तिगत लाभ हुनसक्छ, तर त्योसित मेरो कुनै सरोकार छैन।
बागमती करिडोरको जुन मापदण्ड छ नि तपाईँको 20 मिटर, त्यो कार्यान्वयन गर्दैछौँ हामी। अहिले घर पऱ्यो भने हामीले साङ्केतिक रूपमा हान्छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ। अरू कम्पाउन्ड सम्पाउन्ड वाल त हामीले अहिले तपाईँले देखिराख्नुभयो, सबै अगाडि बढाउँछौँ हामी।
यसले त केही बिगारेको छैन नि, यो भएको संरचनाले किन भत्काउने?
भनेको त्यतालाई मिलाएर यसलाई जोगाउन सकिन्छ भन्ने तपाईँको कुरा।
त्यही हो, तर यसलाई नछोइदिनुहोस्।
त्यसरी जोगाउनु हुँदैन भाइ। के कुराहरू भन्नु तपाईँले?
किन?
यो त सार्वजनिक ठाउँमा 3 मिटर भनेपछि कसैलाई लाखा कसैलाई पाखा गर्ने त?
तपाईँ लाखापाखा कुरा होइन नि, लाखापाखा कुरा कसरी हुन्छ?
अनि के त
तपाईँले सार्वजनिक ठाउँमै बनाउने हो संरचना भनेको, सार्वजनिक संरचना सार्वजनिक ठाउँमा बनिरहेको संरचना चाहिँ कसरी भत्काउनुहुन्छ अनि?
हो संरचना यो वाल सालले भत्काउने।
भत्काउने होइन, नभत्काउने, मिल्दैन।
छुनै मिल्दैन
तपाईँले कसरी वाल भत्काउनुहुन्छ?
सार्वजनिक जग्गामा सार्वजनिक उसमा हुनुपर्छ क्या, हो किन?
हुनु पर्दैन, यो हाम्रो टोलवासीको कुरो हो।
यो हाम्रो हिन्दू धर्मको ऊ हो।
ए हामी पनि टोलैवासीको हौँ त, हामी
हो
तपाईँ पनि यही टोलको,
चाहिँ बाहिरको हो त।
त्यो होइन, भत्काउन मिल्दैन,
हामी पनि यही टोलको हो।
भत्काउनु पर्छ यो।
यो छुन मिल्दैन, यो
स्टे अर्डर पनि छ, छुन पनि मिल्दैन, उहाँले भने ठिक छ।
छुन मिल्दैन, यो नछुनुस्, यो छुन मिल्दैन।
होइन होइन होइन।
किनभने यो हिन्दू धर्मको एउटा
यो सार्वजनिक कुरो हो,
सबैलाई चाहिने चिज बनाउन आउँदैन
चाहिने चिज हो नि त, यो चाहिने चिज हो।
सार्वजनिक कुरो, सार्वजनिक सम्पत्ति हो। यो
मेरो घर छ भने
व्यक्तिगत जग्गा किनेर त कसैले बनाइदिँदैन नि, सार्वजनिकै बनायो नि त हो नि। यो
यत्रो लाखौँ रुपियाँ खर्च गरेर बनाएको छ,
अरू चाहिँ ठिक छ बा, अन्ततिर चलाएको छ व्यक्तिगत
अन्त ठिक छ, भत्काएको ठिक छ।
ठिक छ।
मेरै घरको छेउ गएर चाहिँ मैले हाँसेर भत्काउन दिएँ।
गयो तपाईँको कति मिटर गयो?
मेरो पेटी गयो नि अघि, मेरो 1 मिटर 40 सेन्टिमिटरको पेटी गयो।
ए तर तपाईँलाई कुनै दिक्कत छैन?
मलाई छैन, बाटो बढोस्, एक नासले सबै थोक राम्रो होस्, नगरपालिकाको नियमअनुसार चलोस् न, केही फरक पर्दैन।
काठमाडौँ महानगरपालिका बनाउने उद्देश्य स्वरूप जुन महानगरपालिका तीव्र गतिमा अहिले लागिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, मेयर बालेनले एकदमै राम्रो काम गरेको छ। अब यसरी सार्वजनिक ठाउँहरू मिचेर, सार्वजनिक पार्कहरू मिचेर घर ओह्र सारेर घरहरू बनाएका थिए, त्यसलाई राम्रोसँग उहाँले हटाएर सार्वजनिक ठाउँहरूलाई खाली गरेर बनाउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ।
तपाईँले चाहिँ कसरी बनाउनु भएको थियो?
मैले त्यो पेटीलाई सार्वजनिक ठाउँै थियो, पेटी त टेक्न मिल्छ होला भनेर मैले पेटी बनाएको थिएँ।
अलिकति चाहिँ मिच्नु भयो।
अलिक मिचेको त होइन, मैले बाहिरै त थियो नि पेटी
अनि बालेन नआउनु भएको त त्यतिकै हुन्थ्यो नि सर फेरि।
होइन, मैले त पेटी टेक्ने छ, अहिले छोडे पनि टेक्न त परिहाल्यो नि, त्यहाँबाट टेकेर जाने त हो नि मैले।
भनेको त्यो त फुटपाथ बन्ने भयो नि त अब।
फुटपाथ बनोस् न त, त्यहाँबाट पनि फुटपाथबाट मेरो को ढोकामा त म पुगिहाल्छु, मलाई नोक्सान पार्दैन, केही गर्दैन।
भनेको आफ्नो घर गएको छ, पर्खाल गएको छ, तर बालेनको यो विकासको गतिमा तपाईँहरूको साथ छ पूर्ण।
मेरो साथ छ, समर्थन छ, एकदमै राम्रो, अझ राम्रो काम गरेर जानुहोस्, निडर भएर गरेर जानुहोस्, हामी तपाईँको साथमा छौँ, हामी फेरि पनि तपाईँलाई मेयर बनाउन चाहन्छौँ।
केही भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँको
चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि, होइन र? आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत पुग्यो क्या? त्यसो गर्नु हुँदैन थियो नि बहिनी। अनि आज छोडिदिएर जाउँ, तपाईँले सार्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। चिन्ह मेटाउनेले सार्नु होला भन्ने हुन्छ त?
मैले क्याफे चलाएको होइन, म त ग्यारेज चलाएको हो।
जसले होस् इनामेल लाईलाई चिन्ह मेटाएको छ, त्यो त दुर्भाग्य हो नि।
चिन्ह चाहिँ किन मेटाउनु भयो त म्याम?
त्यो नजानेर हो, त्यो भाइहरूले नजाने, नयाँ मान्छे हो क्या।
पुरानो मान्छे
रेस्टुरेन्ट बेच्नुभयो, नयाँले किन्नुभयो, उहाँले त रङ रोगन गर्नु पऱ्यो नि, त्यही रङ रोगन गरे हो, अरू केही पनि होइन।
त्यो रङरोगन गर्दाखेरि तपाईँले भन्नु भएन?
हामीले थाहा पाएनौँ, के अब त्यो थाहा पाउनु पऱ्यो नि
नथाहा पाएर हो, नथाहा
यो
त।
पाएर हो।
महानगरपालिकाले लगाएको हो, यो आधिकारिक हो।
होइन, अब उहाँहरूले हामीलाई यो रङला चिनो लागेको छ भनेर सोध्नु भएन, हामीले पनि त्यतातिर गएनौँ, हाम्रो ध्यान त्यतातिर गएन, त्यति मात्रै हो।
ए त्यसरी भयो। ए हस्,
अस्ति नै राम्रोसँग नापेर जानुपर्छ पर्दैन त।
जानु भएको थियो त म्याम, हामी नै आएको थियौँ, मजाले नापेर चिन्ह लगाएर जानुभएको थियो, तपाईँले मेटाउनु भएछ?
त्यो नचिनेको भाइहरू हो, नयाँ मान्छे आएका थिए क्याफे खोल्नलाई, मैले त होइन। अनि त्यही भएर त्यस्तो गरेँ होइन, हाम्रो त गल्ती छैन नि त। त्यति छोडिदिएको भए भने त ऊ बङदाङ भत्काइदियो। अब।
बागमती सभ्यताले पाले घर भनेर बनाएको हो, यो लगभग टेम्पोररी नै हो, हाइटेसन मुनि छ।
ए बागमती सभ्यता आफैले? हजुर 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 हजुर
उहाँहरूसँग हिजै सल्लाह भएको छ मेरो, उहाँहरू अहिले सामान झिक्दै हुनुहुन्छ, झिकिसक्न लाग्नुभयो, यो भत्किन्छ।
हजुर। यो चाहिँ पाले घरको लागि प्रयोग गरेको बागमती सभ्यताले बनाए आफै।
पाले घर टेम्पोररी थियो बनायो। हजुर होइन, त्यो अब यहाँ काम गर्दै गर्दा पाले बस्नको लागि हो।
अनि कसरी सभ्यताको कुरा गर्ने?
अनि बागमतीको इन्टेन्सन चाहिँ मापदण्ड विपरीत जाने चाहिँ हुँदै होइन।
हजुर,
अब केही समयलाई बनायो, बनाउँदै जाँदाखेरि ढलान नगरेको भए अझ सहिलो हुन्थ्यो हामीलाई भत्काउन, पक्की बनायो, अब भत्किन्छ
पक्की बनाइ। यो अहिले भत्कन्छ नि। ए यसको मेन चाहिँ यो समस्या भनेको हाइटेन्सन मुनि।
हाइटेसन मुनि।
हजुर
अनि बागमती उकास जमिनमा त हाम्रो महानगरपालिकाको नगरसभाले कहीँ पनि संरचना नबनाउने भनेको छ।
हजुर
अब त्यसो भएको हुनाले अब बन्ने संरचना त खुल्ला राख्नुपर्छ, हेर्नुहोस् कहीँ पनि बन्दैन।
हजुर। हो,
तर हिजो बनेका कुराहरू जनतासँग सरकार राख्ने कुराहरूलाई त तोड्दै हिँड्ने कुरा आएन, त्यसलाई व्यवस्थापन गर्ने कुरा हो होइन। त्यसको आर्थिक पाटो, व्यवहारिक पाटो, व्यवस्थापन गर्ने पाटो चाहिँ एउटा छ होइन, तर अरू कुरा चाहिँ बाटोलाई अप्ठ्यारो पारेर राख्न पाएन।
हामीले कतिपय ठाउँमा देख्यौँ म्याम, तपाईँ फकाइ फकाइ उहाँहरूसँग अँगालो माली माली उहाँहरूकै घर हान्दै हुनुहुन्थ्यो।
होइन, मेरो बहिनीहरू हो, भाइहरू हो, उहाँहरूकै कारणले म तिन तिन पटकसम्म जितेको।
हजुर हजुर
उहाँहरूले मलाई माया नगरी बस्नै सक्नुहुन्न, म उहाँहरूलाई माया नगरी बस्न सक्दिनँ। कहीँ कहीँ मेरो कमी कमजोरी हो भने म त तुरुन्तै गएर सच्याइहाल्छु, किनभने मलाई मप्रति ठुलो आशा भरोसा गरेर भोट हाल्नु भएको छ, म त्यसको कहिले पनि अपमान गर्दिनँ।
हजुर। जस्तो गौशालामा हिजो जब डोजर चलिरहेको थियो, कोही पनि जनप्रतिनिधि त्यहाँ देखिएनन्।
हजुर
उहाँ कसैको मोबाइल स्विच अफ, कोही बिरामी, कोही कता कोही कता बिदामा भन्ने कुरा आयो। तर तपाईँ त अगाडि अग्रसर भएर अगाडि बढिराख्नु भएको छ, तपाईँलाई लाग्दैन यसले भोटको असर भोलि पर्सि अर्को चुनावमा हुनसक्छ भनेर?
हजुर। पहिलो कुरा त अब सबैको आफ्नो नेचर हुन्छ होइन। अन्त के गर्नुभयो म त्यतातिर जान्न। मेरो सवालमा चाहिँ मलाई गुमाउने डर पनि छैन, पाउने आश पनि छैन। अहिले मैले जे कर्तव्य पाएको छु त्यसलाई निष्ठापूर्वक म पुरा गर्छु र त्यो कुरामा चाहिँ मलाई त्यही गर्छ भनेर जनताले पठाउनु भयो, उहाँहरू खुसी हुनुहुन्छ।
जस्तो अहिले मेयर बालेन शाहज्यूबाट चाहिँ कसरी प्रेरित छ यो काममा, विशेष गरी
उहाँकै त छ यो सबै। उहाँले चाहिँ नि बागमती सभ्यताले बजेट छैन भन्दा भन्दै पनि अहिले रङ्गिन ब्लक चाहिँ उहाँले पठाउनु भएको छ। यो सबै कुरामा उहाँको प्रत्यक्ष उहाँको चाहिँ सहयोग छ, साथ छ।
महानगरपालिकाबाट?
त्यसैले उहाँहरू जस्तो मेरो उपमेयर पाएर मेरो पनि हिम्मत बढाएको छ क्या, मलाई पनि साहस आएको छ, इनर्जी भएको छ।
तत्कालै मान्छेलाई नराम्रो लाग्नु स्वाभाविक कुरा हो, यो नराम्रो छैन।
तपाईँले हेर्न सक्नुहुन्छ, हुन त विभिन्न विवादहरू आए, यहीँका स्थानीयहरू दुई पक्षमा बाँडिएका थिए, कसैले भन्थे भत्काउनुपर्छ, कसैले भत्काउनु पर्दैन। त्यो बिचमा यति बेला डोजर लागेको छ र यो क्रियापुत्री भवनको यो गेट भत्किएको छ।